बिहिबारको अपराह्न 1:15 मा बस्ने गरी तोकिएको राष्ट्रिय सभाको बैठक राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले स्थगित गरिदिए। पछिल्लो पटक सत्ता समीकरण बदलिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुभन्दा एक दिन अघिको राष्ट्रिय सभा बैठकमा बजेट आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सुल महसुल सम्बन्धी विधेयक 2081 पारित गर्ने कार्यसूची रहेको थियो। तर आर्थिक विधेयक 2081 को दफा 36(6) मा राष्ट्रिय सभाकी एमाले प्रमुख सचेतक भगवती न्यौपानेको नेतृत्वमा संशोधन प्रस्ताव दर्ता गराएको हुँदा संशोधन बिना विधेयक पारित हुने सम्भावना न्यून रह्यो। एमाले र कंग्रेसका सांसदहरूले संशोधन प्रस्ताव नै पारित गराउने तयारी गरी बजेट फेल गराउन कसिए। संशोधन प्रस्ताव पारित भएपछि सरकारले ल्याएको बजेट फेल भएको ठहर्ने भएकाले पनि राष्ट्रिय सभा अध्यक्ष दाहालले बैठक नै स्थगित गरिदिएका हुन्। बैठक स्थगित गर्ने राष्ट्रिय सभा अध्यक्ष दाहालको यो कदमबाट नयाँ समीकरण पक्षधर दलहरू रुष्ट बनेका छन्। दाहालको कदम गलत भएको भन्दै नेपाली कांग्रेस, एमाले, जसपा र लोसपाले विज्ञप्ति नै जारी गरी आपत्ति जनाएका छन्। एमालेकी प्रमुख सचेतक भगवती न्यौपाने, कंग्रेसका प्रमुख सचेतक कृष्ण बहादुर रोकाया, जसपा दलका नेता मृगेन्द्र कुमार सिंह र लोसपा दलका नेता शेखर कुमार सिंहले विज्ञप्ति जारी गरी राष्ट्रिय सभा अध्यक्षले बैठक नै रोकेर विधेयक संशोधन गर्न पाउने आफूहरूको संवैधानिक र कानूनी अधिकार हनन गरेको उल्लेख गरेका छन्। के छ संशोधन प्रस्तावमा? एमाले सांसदहरूले दर्ता गराएको संशोधन प्रस्तावमा आर्थिक विधेयक 2081 को दफा 36 को उपदफा 6 मा संशोधन गरिनुपर्ने उल्लेख छ। आयकर ऐनको दफा 57 दफामा कुनै कम्पनीको 50% भन्दा माथिको सेयर स्वामित्व किनबेच गरेको अवस्थामा नियन्त्रणमा परिवर्तन भएको मानी 25% कर लगाउने व्यवस्था गरिएको छ। तर अहिलेको आर्थिक विधेयकले साबिकका सेयरवाला वा साझेदारको सेयर संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला वा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफा लागू हुने छैन भन्ने व्यवस्था गरेको छ। स्टार्टअपहरूलाई प्रवर्धन गर्न भन्दै सरकारले यो प्रस्ताव ल्याए पनि नयाँ सत्ता समीकरण बदलिएपछि एमाले बोली फेरेको छ, जसलाई कंग्रेसले पनि साथ दिइरहेको छ। निश्चित स्वार्थ समूहलाई लाभ हुने गरी यस्तो व्यवस्था गरिएको भन्दै उनीहरूले संशोधन प्रस्ताव पेश गरी बजेट फेल गराउने तयारी गरेका हुन्। प्रतिनिधि सभामा विभिन्न मन्त्रालयका लागि विनियोजन 31 जना सांसदले खर्च कटौतीको प्रस्ताव राखेका थिए, तर संसदीय मान्यता अनुसार बजेट हुबहु प्रावधान रहेको भन्दै खर्च कटौतीका सबै प्रस्तावहरू पनि बहुमतले अस्वीकृत गरिएको थियो। नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा अध्यक्ष बनाइएका दाहालले अर्थमन्त्री अनुपस्थित रहेको भन्दै राष्ट्रिय सभा बैठक नै रोकेर सरकारलाई फेल गराउने कांग्रेस एमालेको प्रयास तुहाएका छन्। तर यो घटनाले दलहरूबीचको टकराव चर्किने संकेत देखिएको छ। बिहिबारका लागि तोकिएको बैठक स्थगित गरी राष्ट्रिय सभाको अर्को बैठक असार 30 गते बोलाइएको छ। राष्ट्रिय सभाबाट छलफल हुन नसकेको विधेयक 15 दिनपछि प्रतिनिधि सभाबाट स्वत पारित हुने प्रावधान छ। तर त्यसअघि नै शुक्रबार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने भएकाले त्यसपछिको अवस्था फरक हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।